नमस्ते, गुड मर्निङ सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ दर्शकबिन शुभ बिहानीको शुभ अपडेटमा। यो हाम्रो एनपिएल सिजन 1मा युज गरिएको कुर्सीहरू यहाँ भण्डारण गरेर राखिएको छ भने अब यो कुर्सीहरू पनि एनपिएल सिजन 2 को लागि प्रयोग गरिनेछ। त्यसको लागि यतापट्टि यसको प्याकिङ बोरामा राखिएको निकाल्ने काम साथसाथै यसको वरिपरिको घाँस काट्ने काम पनि सुरु भइसकेको देख्न सकिन्छ। र यो हाम्रो 2 नम्बर भने अन्तिममा यो जडान हुने भाग, यसमा पनि अब सम्भवतः 2 नम्बरबाट पनि सुरु गर्न सक्छ। अहिले मौसमले साथ दिएको छ, किनकि पछि यो पानी परेको खण्डमा यस्तो यो हिलो जम्ने एकदमै रिस्की भाग छ र यसमा पनि अब सम्याइसकेको अवस्था छ। एउटा जडानको लागि यो तेर्स्याउनुको लागि भने यसमा दुईवटा पिस आउनु बाँकी छ। फेदमा बस्ने हाइमास्टको एउटा पिस र टप मास्टको एउटा पिस आउनु बाँकी छ। यो 2 नम्बर हो। सुरुमा सबैभन्दा अगाडि पूर्वी मोडामा रहेको यो 2 नम्बर फाउन्डेसनको पूजा आर्चना यहीँबाट सुरु गरेको थियो भने अन्तिम पनि यहीँबाट हुनेछ र जडानको कार्य पनि भटाभट हुनेछ। यसमा अलिकति क्रेन बस्नुको लागि चाहिँ असहज छ साथीहरू। यतातिर अब संरचनाहरू यतातिर यस्तो छ, यतातिर यस्तो छ, त्यही भएको कारणले गर्दा अलिकति समस्या पर्ने देखिन्छ। साथै दर्शकबिन अहिले यो स्टोजोनको पछाडिपट्टिको भागहरूमा प्राइमर लाउने काम पनि तीव्रै गतिमा गइरहेको छ भने यतातिर झन्डै यो भ्याइसकेको अवस्था छ यो प्राइमर लाउने काम। साथै यसको भित्र बिमहरूमा पनि लाउने काम सुरु भइरहेको छ भने निकै नै भागहरूमा यो लगाइसकेको अवस्था छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। सबैभन्दा छिटो छरिरो र एकदम अन्तिम चरणको तयारीमा रहेको यो प्यारापिट बिल्डिङ सुन्दर आकर्षक देखिने साथसाथै काममा पनि तीव्रता पाइरहेको, सबैभन्दा पहिला ढलान सम्पन्न र कुर्सी जडान सम्पन्न यो ब्लकमा अहिले यसको पछाडिपट्टि पनि कामहरू निकै नै भएको देख्न सकिन्छ। जुन यसको पछाडिको ढिस्का ढिस्कीहरू थियो दर्शकबिन झन्डै आधीभन्दा बढी सम्याइसकेको अवस्था छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो माटो लेभलिङको काम आधीभन्दा बढी भ्याइसकेको छ भने यतातिर चाहिँ निकै नै काम भएको देख्न सकिन्छ। यो भागमा पुरै अहिले यो जुन यो यतातिर देखिएको भाग छ यस्तै नै ढिस्काहरू थियो भने अहिले यो ढिस्कालाई काटेर एउटा लेभल मिलाइसकेको अवस्था छ र यसमा अब हाम्रो पार्किङदेखि लिएर अन्य यहाँबाट चाहिँ अब दर्शकहरूलाई छिराउने काम हुनेछ स्टोजोनतिर। यो निकै नै ठुलो ग्राउन्ड छ, ठुलो स्पेस छ। यसलाई अब मिलाइसकेपछि झन् यो एकदमै ठुलो देखिन्छ। तर यो ग्राउन्ड, यो जुन हाम्रो स्टोजोन पछाडिको यो ग्राउन्ड बस्ने छ, यसमा चाहिँ दर्शकबिन यत्तिकै छोड्नु भन्दा नि यसमा ग्राभलहरू अथवा यसमा एउटा अब पिच गरे पनि हुने, त अब एउटा न केही न केही यो गर्नुपर्छ जस्तो लाग्छ मलाई। यो अलि धुलो नउड्ने हिसाबले चाहिँ, नभए यो एकदमै गाह्रो देखिन्छ। हिलामे पानी पर्दा हिलामे, घाम लाग्दा धुलामे हुन्छ यो। यो माटोको ढिस्कोहरू समयसँगै यो बिल्डिङ पनि एकदमै ओपन र एकदमै राम्रो देखिन थालिसकेको छ। अहिले पछिल्लो चरणमा यसको अलिकति भागमा प्राइमर लाउने काम बाँकी छ भने यतापट्टिबाट कम्प्लिट हुँदै आएको र भित्री भागबाट पनि कम्प्लिट हुँदै आइरहेको छ। साथसाथै दर्शकबिन हाइमास्टतिरको लागि अहिले यो हाइमास्ट पोल जडान गर्ने प्राविधिक टिम चाहिँ 3 नम्बर फाउन्डेसनमा आइसकेको छ भने 3 नम्बर फाउन्डेसनमा यतापट्टिको 4वटा हाइमास्ट पोल पहिला नै आइसकेको थियो भने यो दुईवटा ठुलो फेदमा बस्ने र यो टप मास्ट चाहिँ हिजो ओसारेर राखिसकेको अवस्था छ भने अब यसमा जडानको लागि अलिकति समस्या देखिन्छ। उतापट्टि बाटो भएको कारणले र यतापट्टि खाल्डो खुल्डी भएको कारणले चाहिँ अलिकति समस्या देखिन्छ भने यो अब कुन साइडबाट जोड्ने, यो माथिपट्टि पनि लान मिल्दैन, तलपट्टि यता बाटो बनिरहेको छ र यो प्यारापिट निर्माण कम्पनीलाई अलिकति बाधा अडचन हुने देखिन्छ भने अब हाम्रो तयारीमा रहेको यो 3 नम्बरको हाइमास्ट पोल जडान कार्य यसपछि मात्र एउटा बाँकी रहनेछ। 2 नम्बरको भने 2 नम्बरमा अलिकति ठाउँ पनि स्पेस पनि कम, साथै पानी बगिराख्ने हिलो भइराख्ने भएको कारणले गर्दा त्यतातिर पनि अलि सहज हुनेछ भने बाटो चाहिँ अहिले यस्तो दामी बनाइसकेको छ। ग्राभलहरू हारेर माथि रोलर लगाएर एकदमै खतरा बाटो बनाइसकेको छ भने यो बाटो यत्तिकै हुनेछ। अब यसमा न पिच हुनेछ न के न के भने यो अब बर्खामा हिलाम्मे र हिउँदमा चाहिँ धुलाम्मे हुने पक्का छ।
यतातिर पनि साथीहरू यो रिङ रोडको एरिया हो भने यो रिङ रोड एरिया चाहिँ लगभग अब बनाइसकेको छ। कतातिर रुखको फेदबाट छ, कतातिर रुखको बिचबाट छ, यसरी नै बाटो बनाएको छ। तर यो चाहिँ ग्राबिल गरेर यो ढलान हुनुपर्ने थियो, पिच नगरे पनि ढलान चाहिँ हुनुपर्ने थियो अनि यो राम्रो हुन्थ्यो। तर यो भाग पनि ढलान गरिदिएको भए अझ झन् राम्रो। दर्शकबिन, यो हाम्रो यो ब्लकदेखि सी ब्लकसम्म कुर्सी जडानको काम सम्पन्न भइसकेको र यसमा रेलिङको कामले पनि पूर्णता पाएसँगै अन्य यो भित्रको विविध काम प्लास्टरको कामले पनि पूर्णता पाइसकेको छ भने आजदेखि अब बी र ए ब्लकमा कुर्सी जडानको काम हुने भन्ने जानकारी पाएका छौँ। हिजोदेखि कुर्सी फिटिङको काम सुरु भइसकेको छ भने भित्र अब आजदेखि यो जडान भएको खण्डमा भोलिसम्ममा सम्पूर्ण यो ब्लकहरू कुर्सीले भरिभराउ हुनेछ, ए र बी ब्लकसहित। हिजो दिउँसोदेखि कुर्सी फिटिङको काम सुरु भएसँगै अब यो कुर्सी सबै कुर्सीहरू फिटिङ भइसकेपछि मात्र जडानको कार्य अगाडि बढ्ने भन्ने जानकारी पाएका छौँ भने हिजो इन्डियाबाट प्राविधिक टिम पनि हिजो बेलुका आइसकेको छ कुर्सी जडानतिरको भने अन्य विविध कामहरू यो हाइमास्ट पोल बाटो साथै अन्य कामहरू पनि कन्टिन्यू भएको देख्न सकिन्छ। अब अहिले कामदार पनि निस्किने क्रम जारी छ भने काम पनि अब अन्तिमतिर जाने क्रम जारी छ। ढलानको कामदार पनि निस्किसकेको हो। अहिले पावर हाउसतिर ट्रसको काम चलिरहेको र त्यतातिर साथसाथै फोहोर अलि कलेक्सन गर्नेमा छ भने अन्य अहिले कामदारहरू पनि कटौती हुँदै गइरहेको छ। र यो माथिपट्टि देखिरहेको यो जुन घेरबार छ योभन्दा चाहिँ निकै परदेखि अहिले घेरबारको काम चलिरहेको छ। यो पहिलाको थियो भने घेरबारले एकदमै तीव्र र पूर्णता र कडाइका साथ यसपालि सिजन 2 एनपिएलदेखि निकै नै गाह्रो हुने देखिन्छ। जुन यो रुखहरूमा बसेर धेरै साथीहरू भाइरल पनि भएका थिए र यो रुखहरूमा चढेर गेमको मजा पनि लिएका थिए भने अब यो रुखमा चढ्ने होइन, यो रुखको फेदसम्म पनि आउन गाह्रो छ। साथै दर्शकबिन, हाम्रो यो 6 नम्बर हाइमास्ट पोल जुन 45 मिटरको रहेको छ भने एसेम्बलको काम पनि सम्पन्न भइसकेको छ र अब हाम्रो आजभोलि मौसमले एकदमै साथ दिइरहेको छ भने जडान कार्य पनि एसेम्बलको काम पनि तीव्र गतिमा गइरहेको र आज 3 नम्बरमा जडान हुनेछ र त्यसपछि अन्तिममा 2मा हुनेछ भने जुन हाम्रो यो देखिएको भाग छ यो सम्याएको अवस्था छ। यसलाई लेभल मिलाएर ग्राभेल हालेर यसलाई रोलरले एकदमै दह्रो बनाएको छ भने अब यो उठाउनुको लागि ठड्याउनुको लागि यो जुन फाउन्डेसन छ यो माथि राख्नुको लागि क्रेन आउने भएको कारणले गर्दा यहाँ यो क्रेन बस्ने ठाउँमा चाहिँ अहिले मिलाउने लेभलिङ गर्ने काम र यसलाई सम्म र दह्रो बनाउने काम चलिरहेको छ भने मौसमले साथ दिएको खण्डमा अबको 2 दिन 3 दिनभित्रमा हामी एकदमै नेपालको एकमात्र ठुलो र हेभी क्रेन देख्न सक्छौँ त्रिवी क्रिकेट मैदानमा भने। अनि उठाउने काम पनि यो ठड्याउने काम पनि चाँडै नै सुरु हुनेछ मौसमले साथ दिएको खण्डमा। यसरी अहिले वरिपरिको भागहरू पुरै सम्म पारेर एउटा लेभलिङ र एउटा दह्रो बनाउने काम चलिरहेको छ। साथसाथै दर्शकबिन, हाम्रो यो 5 नम्बरमा पनि यो पोल एसेम्बलको काम सकिएसँगै यहाँ क्रेन बस्नुको लागि ठाउँ बनाउने काम सुरु भइसकेको छ। यहाँ यो वरिपरि यसलाई अलिकति माथिबाट कटान गरेर अलि फराकिलो ठाउँ बनाइसकेको र हिजो यसमा रोलर पनि लगाइसकेको छ। बाटो पनि अलि दह्रो बनाउने काम चलिरहेको छ। घाम लागेको बेला चाहिँ अलि बाटो दह्रो बनाउने साथसाथै यसमा माटो फिलिङ गर्ने, ग्राभिल हाल्नेदेखि लिएर क्रेन बस्ने ठाउँलाई सम्याउने काम पनि सुरु भइसकेको छ। र अब एकदमै आधिकारिक न्युज चाहिँ होइन, तर अब फ्लड लाइट स्टाफबाटै हामीले सुनेको अब 2-3 दिनभित्रमा क्रेन पनि आइपुग्ने भन्ने जानकारी पाएका छौँ भने पहिला पनि एकचोटि 3वटा पोल जडान सम्पन्न भइसकेपछि अनि क्रेन आउने कुरा थाहा पाएका थियौँ भने अब यो पोल त अहिले 3वटा होइन 4वटा सम्पन्न भइसक्यो र पाँचौँ चाहिँ 3 नम्बरमा जडानको कार्य आजबाट सुरु हुनेछ। मौसम एकदमै राम्रो छ भने सम्भवतः आज या भोलिसम्ममा हामी सबैको प्रतीक्षामा रहेको यो नेपालको एकमात्र हेभी क्रेन देख्न सक्नेछौँ। त्यसको लागि सम्पूर्ण साथीहरूले फलो गर्दै गर्नुहोला र आइपुगेको खण्डमा तपाईँहरूमाझ मैले सबैभन्दा छिटो छरितो सकेसम्म अपडेट ल्याउनेछु। यो हो हाम्रो 1 नम्बरमा 55 मिटरको हाइमास्ट पोल जडान सम्पन्न भएसँगै यो राखिएको भाग भने अब यो छिट्टै नै दशबिन ठड्याएको पनि हामी 2-3 दिनभित्रमा देख्न पाउनेछौँ भने जुन अहिले त्यसको लागि क्रेन आउने क्रम जारी रहेको भन्ने जानकारी छ भने यो क्रेन बस्नुको लागि माटो फिलिङ गरेर यो यसरी ग्राभलहरू राखेर यो रोलरले पेल्ने काम भइरहेको छ भने अन्य यहाँ यो हाइमास्ट पोल जडानको लागि प्रयोग गरिने दुईवटा जेसिबीहरू पनि स्ट्यान्ड बाई यहाँ त राखिसकेको छ र अब यो जेसिबी एकैछिनमा जानेछ 3 नम्बर फाउन्डेसनतिर भने साथै अन्य हाइमास्ट पोलको अन्य विविध सामानहरू, सामग्रीहरू, उपकरणहरू आउने क्रम जारी छ र केही हिजो पनि आइपुगेको छ भने हाम्रो यो 2 नम्बरको जडानको लागि अलिकति बाटोले साथ दिनुपर्छ। अहिले यो भागमा चाहिँ पानी आइराख्ने, जमिराख्ने हो भने त्यसको टप मास्ट र फेदमा बस्ने त्यो हाइमास्टको भाग चाहिँ एउटा यहीँ छ भने यसलाई अब ओसार्ने काम 3 नम्बरमा सकेसँगै अगाडि बढ्नेछ भने अहिले यता विविध कामहरू भइरहेको। हाइमास्ट पोलतिर पनि अहिले निकै नै दिन प्रतिदिन निकै नै एकदमै काम भएको देख्न सकिन्छ साथीहरू, नभएको होइन। बाहिर सम्पूर्ण सामानहरू बाहिरबाट आउनुपर्ने र बाहिरबाट कोही अब कहिलेकाहीँ बाहिरबाट सामान आइपुग्ने ढिलो हुन्छ, जुन कुर्सीको तुलनामा हाइमास्ट पोलकै तुलनामा पनि सुनौली नाकाबाटै यो किर्तिपुर मैदानमा पुग्न 10 दिन 2 हप्ता लाग्छ भने अब यो कारणले पनि अलिकति ढिलो भएको हो पहिला। त्यसमा अलि मौसमले पनि साथ नदिएको हो भने अहिले मौसमले कन्टिन्यू 4-5 दिनदेखि साथ दिइरहेको र काम पनि एकदमै छिटो छरितो भएको देख्न सकिन्छ। यो 24वटा फाउन्डेसन पनि अब ढलान सम्पन्न भइसकेको छ, यो डिपार्ट पनि कम्प्लिट भइसकेको छ भने यतातिर अब यो ओसार्ने बेलामा, राख्ने बेलामा अलि माटो भाँसिने दबिने समस्या हुने भएको कारणले साइडतिर ग्राभेलहरू पनि निकै राखेको र यहाँ अन्य भागहरू पनि कन्टिन्यू यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले भने यस्तो विविध कामहरू अहिले निकै नै भएको देख्न सकिन्छ। काम अन्तिम चरणमा छ। असोजको पहिलो साता हस्तान्तरण सरी उद्घाटनको तयारीमा रहेको यो मैदान अब नेपालमा यस्तै हो, काम सकिनुभन्दा अगाडि 2-3 पटक उद्घाटन गर्ने चलन छ, जुन हाम्रो धरहरा उदाहरणको लागि धरहरा नै काफी छ भने यस्तै यस्तै अन्य कामहरू पनि भइरहेको छ अहिले। र दर्शकबिन यो पावर हाउसतिरको अपडेट हो भने पावर हाउसतिर पनि अहिले यो पोल राख्ने, माथि ट्रसहरू राख्ने, यसमा वेल्डिङ गर्ने कामदेखि लिएर अन्य कामहरू पनि भइरहेको छ भने यसको पछाडिपट्टि चाहिँ हाम्रो जेनेरेटर बस्नेछ। यो 3वटा जेनेरेटर हुनेछ। यो 3वटा जेनेरेटरको लागि स्पेस पनि बनाइसकेको र अहिले 2वटा मात्र जेनेरेटर रहेको यो मैदानमा 2वटाले काम चलाइनेछ र एउटा ब्याकअपको लागि राखिनेछ एउटा जेनेरेटर, त्यो चाहिँ आउन बाँकी छ। र एसपिएलको यसपालिको सिजनमा चाहिँ यही 2वटा जेनेरेटरले 3-3वटा फाउन्डेसन, 3-3वटा हाइमास्ट पोल गरेर चलाइनेछ भने यता हिजो अस्तिभन्दा आज अलि कामदार पनि थोरै देखिन्छ। यहाँ जम्मा 3जना देखिन्छ, 2जना देखिन्छ भने अस्तितिर चाहिँ निकै नै थियो यो भागमा। र यसको कम्पाउन्ड बाहिरबाट काम भइरहेको छ। कम्पाउन्डको काम योबाट बाहिर हुँदै जानेछ। यो भागमा अहिले अब जेनेरेटर ओसार्दा चाहिँ यताउता अलि छिसमिस सुनि भएको कारणले गर्दा चाहिँ अहिले सुरु गरिहालेको अवस्था छैन भने यसको पछाडिबाट चाहिँ निकै नै घेरबारको काम सुरु भइरहेको छ यो भागबाट उता। र अहिले बाटो बनाउने काम पनि निरन्तर चलिरहेको छ। दर्शकबिन यो रिङ रोड जुन हाम्रो यो ग्राउन्डको बाहिर बाहिर रोड जानेछ भने त्यो काम पनि हिजो सम्पन्न भइसकेको छ, सम्याउने काम। यता बाटो बनाउने काम निरन्तर चलिरहेको छ भने कुनै कुनै यो खाल्डो परेको भागमा, त्यस्तो भागमा चाहिँ यो ग्राभेल हालेर मिलाउने काम भइरहेको र यतातिर चाहिँ सम्याइसकेको अवस्था छ। अलिकति यो अब सुकेपछि यो बाटो राम्रै रहनेछ र दर्शकबिन अहिले यो यतिकै हुनेछ, यसमा कुनै पिसिस कुनै पनि हुने छैन। अब हिउँदको बेला धुलो चाहिँ मजाले उड्नेछ। दर्शकबिन अहिले कुर्सी फिटिङको काम निरन्तर चलिरहेको छ। हिजो दिउँसोदेखि भने त्यहाँ कुर्सीको फ्रेमहरू लेगहरू बनाउने काम चाहिँ हिजोदेखि दिउँसोदेखि सुरु भइसकेको छ र अब यो सम्पूर्ण फिटिङको काम सकाइसकेपछि सम्पूर्ण कुर्सीहरू एकैचोटि अब गुटुङ जडान हुनेछ हाम्रो ए र बी ब्लकमा। यो चाहिँ अब कुर्सी जडान सम्पन्न ब्लकहरू हो, यो कम्प्लिट भइसकेको, फिनिसिङ भइसकेको र यसमा सरसफाइको काम मात्र बाँकी छ भने अन्य काम चाहिँ कम्प्लिट भइसकेको ब्लक हो यो। अहिले बाँकी भनेको यो दुईटा ब्लक हो र ए र बी, ए र बीमा पनि अलिकति कुर्सीहरू चाहिँ ओसारिसकेको छ, पहिलो रातो र अलिकति सेतो भने अन्य अब ए ब्लकमा चाहिँ टोटली बाँकी छ। साथै ए ब्लकको मुनिपट्टिको भागमा पनि यता पाइलिङ ढलान साथै माटो फिलिङ र माथिपट्टि रेलिङको काम भएको कारणले गर्दा अलिकति छुटेको छ भने त्यो पनि अब कम्प्लिट हुनेछ एकैसाथमा। यो इस्ट जोनको एकदमै सुन्दर आकर्षक प्यारापेट बिल्डिङ, यसमा कुर्सी रेलिङ साथै यो भर्याङ प्लास्टर र प्राइमर लाउने काम कम्प्लिट हुँदै गइरहेको छ भने पछाडिपट्टिको बिमहरूमा अहिले प्राइमर लाउने काम र यसको पछाडिको ढिस्का ढिस्कीहरू, पछाडि माटोको ढिस्का ढिस्कीहरू सम्याउने, लेभलिङ गर्ने साथसाथै अन्य विविध कामहरू भइरहेको छ भने अब अन्तिम चरणमा रहेको यो प्यारापेट निर्माण कार्य असोजको पहिलो साता उद्घाटन गर्ने तयारी छ भने त्यसको लागि निर्माणाधीन कम्पनी साथसाथै अन्य कम्पनीहरू पनि एकदमै कामको चटारोमा परिरहेको र काम पनि निकै नै छिटो छरितो भइरहेको देख्न सकिन्छ। दर्शकबिन यतातिर जुन हाम्रो यो पछिल्लो चरणमा नेट प्र्याक्टिस गर्नुको लागि बाहिर यो बाँसको डन्डीहरू राखेर बनाएको थियो, यो अब निकाल्ने काम सुरु भइसकेको छ। माथिको यो तिरपाल निकालिसकेको अवस्था छ र अब यो पनि निकालिनेछ। यता निर्माण कार्य अब एनपिएल सिजन 2 को तयारी लगायत विभिन्न कामहरू सुरु हुनेछन् भने त्यसको लागि अब एउटा यो ग्राउन्ड टिम पनि अगाडि बढिसकेको छ। अहिले यसको ग्राउन्डको रेखदेख साथै यो वरिपरिको कम्पाउन्ड वरिपरिको घाँस काट्नेदेखि लिएर अन्य कामहरू पनि सुरु भइसकेको देख्न सकिन्छ। यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। दर्शकबिन आज बेलुका या भोलि बेलुकासम्ममा क्रेनको अपडेट पनि तपाईँहरूमाझ लिएर आउने नै छु भन्दै अहिलेलाई बिदा भए। सबैको दिन शुभ रहोस्। जय देश, जय खेल। फेरि भेटौँला दिउँसो बेलुकाको अपडेटका साथ।
निकै चम्किला कुर्सीहरूको साथै साथमा अहिले यसरी फर्महरूले पनि निकालेर राखिसकेका छन्। यो जुन पनि।